ज्येष्ठ मासे कृष्ण पक्षे एकादशी चौखण्ड तिथौ गुरुवासरे रेवती नक्षत्रे सौभाग्यवती भविकरणे मीन राशि।
हामी चाहिँ आज यो नारायणहिटी राजदरबार भित्रको भनौँ न साइडको, भित्र त होइन बाहिरपट्टि साइडमा रहेछ, नारायणको दर्शन गर्न आएको। राजाले चाहिँ पहिला चाहिँ राजपरिवारहरू होइन उता माथि बुढानीलकण्ठमा दर्शन गर्न नमिल्ने भनेर यहाँ छुट्टै बनाएको रहेछ नि त। अनि यहाँ दर्शन गर्न आएको थिएन पहिला, फर्स्ट टाइम आएको। शोभा दिदी, म अनि अरू दिदीहरू हामी चारजना माथि बुढानीलकण्ठमा पनि दर्शन गर्यो। अनि त्यसपछि यहाँ आएको। यस्तो रहेछ, रमाइलो रहेछ ठाउँ। अब यहाँ हेर्छु अब के के छ। ए यहाँनिर रहेछ भगवान् विष्णु होला, भगवान् विष्णु त हो नारायण भनेको। यहाँनिर पनि रहेछ बुद्ध भगवान्को स्ट्याचु। अब उतापट्टि जानुपर्छ। आज चाहिँ एकादशी पनि हो। यो मलमास उसमा चाहिँ नि मलमासको टाइममा चाहिँ नारायण भगवान्को दर्शन गर्नुपर्छ भन्छ नि त। त्यही भएर म त धेरै ठाउँमा जानु सकेन, दुईवटा ठाउँमा गएँ। माथि बुढानीलकण्ठ गएँ, त्यसपछि यहाँ आयो त्यही टेम्पल। यहाँ पनि देवताहरू रहेछ। यसको उतापट्टि पछाडिपट्टि यो पर्खाल पछाडिपट्टि नारायणहिटी राजदरबार छ है। त्यहाँ पनि दुईचोटि आयो हामी भित्र हेर्नलाई। गणेश भगवान् रहेछ। यहाँ चाहिँ दर्शन गर्न लाग्नु भएको छ। कोहीले बत्तीहरू बालेछ, लाख बत्तीहरू बालिरहेछ यहाँ है। पुराण पनि भनिरहेको छ। रुखहरू ठुल्ठुलो रुखहरू छ है। अनि त्यसपछि चराहरू कराउँछ, कस्तो रमाइलो सुन्ने कि रमाइलो लाग्ने है। प्रकृतिसँग चाहिँ जोडिन पाउँदा एकदम खुसी लाग्छ नि त, एकदम रमाइलो हुन्छ है। कागहरू, परेवाहरू। यहाँ अष्टदश भुजा भगवती माता, अष्टदश भुजा।
चढाउने सामान भरि पछाडि चढाउनुहोस् है, पछाडि। तपाईँले यता गरिदिनु होला, पूर्वदेखि यहाँ सेवा गर्ने पूर्वदेवी मैया छ भनेर जान्छ प्रायः फुल राखिदिनुहोस्, फुल राखिदिनु। अब बाँकी
हो।
भित्र के साइड भनौँ न, साइडमा भएको नारायणको पनि दर्शन गरेर भइसक्यो।
भित्रको नारायण।
अब हामी घरतिर लाग्छौँ होइन शोभा दिदी?
अब एकछिन भजन कीर्तन गर्ने।
हो, खै दिदीहरू कहाँ जानु?
ऊ त्यहाँ बसिरहेर नाच्दैछ।
ए
अनि अनिखेर बाटो लाग्ने घरमा।
त्यो दाइले चाहिँ मोही बाँडिराख्नु भएको रहेछ, खाइसक्यौँ मोही हामीले। ए
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं सर्वकार्येषु फलं प्राप्नोति मानवः।
यो मोही शोभा दिदी चाहिँ यहाँ घुमिराख्नु भएको रहेछ है। हनुमानको मूर्ति होइन दिदी?
राजा तिष्ठति
यहाँ मकै दिएको रहेछ परेवाहरूलाई।
शुक्ले कृष्णे नरो भक्तिर्दासी तमो आयुषं याति नरो भोक्ता। तदेवे पूजमानोऽपि
शोभा दिदीले सबै चिन्नुहुन्छ नि फेरि देउताहरू त, मैले हल नचिन्ने त। सबै ढोकिहाल्यौँ होइन दिदी?
पहिला ढोग्यौँ, ऊ त्यहाँ राजा आउने गेट अरे है पहिला।
ए यहाँबाट चाहिँ राजा आउँथ्यो अरे। त्यही त, यहाँ यो पल्लोपट्टि चाहिँ नि राजदरबार हो नि त। त्यहाँबाट राजा रानीहरू राजपरिवारहरू टक्क आएर पूजा गर्ने यहाँ।
यहाँ चाहिँ राज
के के छ नि है।
शक्ति केन्द्र माता कुमारी अरे।
ओहो, राज्य प्रमुख कि शक्ति केन्द्र माता कुमारी रे। ल कुमारी रहेछ, कुमारी देउता। ल नारायण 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 नारायण। ए हामी आज बिहानदेखि हिँडेको, अहिले 2 बज्न आँट्यो। माथि बुढानीलकण्ठ गयौँ, त्यसपछि यहाँ आयो। त्यही त नि, आज मजाले दर्शन गरियो है।
माता। अब यहाँ दर्शन गर्नै छुट्याएको थियो क्या।
मेरो पनि छुटेको थियो,
यताबाट घुमेनौँ हामी, यता दाहिने।
यो बाटो घुमेर जानुपर्छ।
माता जय होस्
आनन्द है दिदी है।
जय। यहाँ होम हाल्ने ठाउँ, होम होम
होम हाल्ने ठाउँ रहेछ।
होम हाल्ने ठाउँ।
आज पानी पनि परेन, एकदम शीतल रमाइलो।
साथ दिनुभयो भगवान्ले। हो,
शिवजीको रहेछ है दिदी।
मान्छे त्यहाँ फोटो खिचिरहेको छ, पुलिसले कहाँ छोडिहालेछ।
एकदम एक राउन्ड लगाउँ
मन्दिरै खिचिरहेछ नि पुरा गएर चोर बाटोबाट। मौका हेरिहाल्छ नि, पुलिस कहाँ पुग्यो, फोटो खिचिसक्यो ढोकामा। अघि चाहिँ पुलिसले देखेर
र चाहिँ फोटो खिच्न दिँदैन नि त, फोटो खिच्दा यो होइन दिदी।
हो, फेरि त्यो भित्रको नदिनु रहेछ।
अब यतातिर शीतल भयो है,
आनन्द भएछ
मोही पनि खायौँ। यहाँ पनि आउँदो रहेछ।
हाई।
घुम्यो भने त मजाले आज मन्दिर।
ए मजाले घुम्यो।
रमाइलो भयो।
अब त घर जानुपर्छ एकछिन।
घर जानुपर्छ अब।
दिदीहरूलाई जाउँ भनौँ है।
तिनीहरू भजन सुन्दैछन्।
है।
भजन भजन।
एकजना व्रतै बसिरहेको छ।
आयो सिलाई भगवान्को।
व्रत त हामी पनि व्रत नै हो नि। रमाइलो भयो दिदी?
रमाइलो रमाइलो, एकदम रमाइलो।
दिदी त जहिले मन्दिरतिर गइराख्नुहुन्छ, रमाइलो भइहाल्छ नि।
म भन्दा उ त्यो बहिनी कस्तो जान्छ मन्दिर।
कान्छी चाहिँ आमा हो र दिदी?
कान्छी होइन, जेठी दिदी चाहिँ
ए उहाँ त गइहाल्नुहुन्छ।
कहाँ इन्डिया सबै भ्याइसक्यो अनि
अन्त दिदी र म चाहिँ अब घर लागेको है।
घर लागेको।
अरू दुईजना दिदीबहिनीलाई त्यहीँ छोडिराखिदियो,
पहिलो बाटो त्यही त हो नि।
हामी चाहिँ अब जाने। ल है है है, नेपालको यस्तो छ है। ल तारै तार तारै तार बिजोग छ नि। राजाको मम्मी यहाँभित्र बसाएर दिदी,
रत्न राख्यो यहाँभित्र हुन्छ।
पद्मराज्यवती देवी शाह
यहाँ पहिला हल थियो, यतातिर जहिले
अलिक पर।
पर है। अहिले पनि होला नि हल त नि।
खै के के पो बनाएको हौ त्यहाँ,
नयाँ बनाएको छ भन्थ्यो, नयाँ बनाएपछि त गएको छुइनँ।
शीतल भइरहेछ है दिदी। काठमाडौँमा बाटो अहिले रमाइलो छ अरे दिदी।
राम्रो छ, राम्रो राम्रो सफा हल चाहिँ त्यही जस्तो लाग्यो।
ल ल अब okay, bye bye.
त्यो पल्लो। Bye bye,
Bye गरिदिउँ दिदी।
see you next video.